I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन। नमस्ते, म गायक कमल के क्षेत्री। तपाईँ हेर्दै हुनुहुन्छ Sandhya TV. Please Sandhya TV हेर्दै गर्नुहोला। Keep subscribing and like this channel. Thank you so much.
Hello नमस्ते, तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभीको ताजा गफ। म कार्यक्रम सञ्चालिका माया सुनवार। तपाईहरूमाझ आज पनि म निकै नै लोकप्रिय विशेष अतिथिका साथ उपस्थित भइसकेकी छु र आदरणीय दर्शकवृन्द, अझै पनि धेरै विशेष अतिथिसँगको भलाकुसारी हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र सब्सक्राइब गर्नुहुने हाम्रो आदरणीय शुभचिन्तक ज्यूहरूमा चाहिँ न्यानो अभिवादनका साथ हार्दिक नमस्कार अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँहरूमाझ आज निकै नै लोकप्रिय चर्चित पप प्याटर्नको सिङ्गरसँग उपस्थित भइसकेकी छु र यहाँहरूकै मन मस्तिष्कमा बस्न सफल, यहाँहरूकै माया साथले उहाँ निकै नै चर्चाको शिखरमा हुनुहुन्छ। चर्चित सिङ्गर अनि निकै ह्यान्डसम हेटौडाको हुनुहुन्छ उहाँ चाहिँ। र उहाँको धेरै गीत यहाँले हेरेर पनि निकै मनोरञ्जन लिइसक्नु भएको छ। उहाँको चाहिँ उहाँ नाच न भन्ने गीत यो एल्बमबाट चाहिँ उहाँ निकै चर्चामा आउन सफल हुनुभएको छ र त्यसपछि I love you अनि त्यसपछि I love you two हुँदै धेरै चर्चित गीतहरू चाहिँ उहाँबाट आइसकेको छ र यहाँहरूले हेरेर सुनेर निकै नै मन पराइदिनु भएको छ र बाँकी धेरै एल्बम धेरै गीतहरू छ उहाँको, त्यो गीतहरू चाहिँ बाँकी उहाँबाट पनि जानकारी लिन सकिन्छ केही बेरपछि। र निकै नै ह्यान्डसम गायक हुनुहुन्छ आज मेरो साथमा कमल के क्षेत्री। नाम नै धेरै कति काफी छ आदरणीय दर्शकवृन्द, यहाँहरूले नै भनिदिनुहोस्। र उहाँसँगको निकै नै एक सबल गायक हुनुहुन्छ। उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्री यो म्युजिकल यात्रामा चाहिँ निकै एउटा छुट्टै इस्टाब्लिस जमाइसक्नु भएको सिङ्गर हुनुहुन्छ र थोरै तिता थोरै मिठा र धेरै रमाइला प्रसङ्ग लिएर यहाँहरूमाझ पस्किने कोसिस गरेको छु। सर्वप्रथम म उहाँलाई सन्ध्या टिभीको यो ताजा गफमा स्वागत गर्न चाहन्छु। हाम्रो निकै नै मक्ख परेर आउनु भएको छ, मेरो निकै नै मन पर्ने सिङ्गर पनि हुनुहुन्छ, मङ्सिर पनि लागेको छ, सायद केही गडबड पनि हुनसक्छ, उहाँबाट पनि कुराकानी यहाँहरूलाई जानकारी दिलाउने छु। स्वागत छ यहाँलाई ताजा गफमा।
Thank you so much sir. सम्पूर्ण अहिले हाम्रो सन्ध्या टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकमा म गायक कमल के क्षेत्रीको हार्दिक नमस्कार।
निकै ह्यान्डसम भएर आउनु भएको छ कि?
अब तपाईँले जस राम्रो हेर्नु हुँदो रहेछ, राम्रो देख्नुहुन्छ, जसलाई सबैलाई पोजिटिभ सोच्नुहुन्छ होइन, उहाँहरूलाई सबै राम्रो पोजिटिभ लाग्छ, राम्रै लाग्छ जस्तो लाग्छ। I hope तपाईँको नजरमा पोजिटिभनेस छ सर। Thank you.
आहा, तर के गर्ने, सबै केटा राम्रा हुँदैनन् अनि राम्रा जति हाम्रा हुँदैनन् भन्ने सुन्नमा आउँछ, सायद त्यही होला जस्तो लाग्छ मलाई।
एकदमै हो। अब राम्रो पनि अनि हाम्रो पनि त्यो अनुसारको अब सबै भाग्यको नि खेल हो। I hope छिटै नै तपाईँलाई राम्रो पनि हाम्रो पनि टाइपको साथीहरू मिलोस् होइन, सबैलाई मिलोस् जस्तो लाग्छ। किन
मिलिसक्यो जस्तो लाग्छ मलाई, मङ्सिर पनि छ होइन।
होइन, स्पेसली अब मलाई चाहिँ यस्तो छ, मङ्सिर पुसले मलाई त्यति म्याटर गर्दैन होइन। अब विवाहको लागि कुनै साइत हेरिरहनु पर्छ जस्तो पनि लाग्दैन। मेन कुरा मन हो होइन। अनि त्यही हो। अब अलिकति केही पारिवारिक कुराहरू पनि त्यसमा ठुलो कुरा रोल खेल्छ। फ्यामिलीमा सबैजना इन्भल्भमेन्ट हुनुपऱ्यो। विवाह भन्ने कुरा पर्सनली व्यक्तिगत रूपमा गरेर पनि भएन। समाजप्रति र आफ्नो परिवारप्रति चाहिँ जिम्मेवारी र उत्तरदायित्व हुन्छ होइन। एउटा सामाजिक प्राणी भएपछि म पनि त्यो I think त्यसले गर्दा पनि अलिकति केही ढिला सुस्ती भएको। अवश्य पनि सन्ध्या टिभीलाई नै म अवश्य नै इन्भाइट गर्नेछु मेरो बिहेमा छिटै।
वेटिङमा हुनेछौँ, केही छैन। र के छ यहाँको अलिकति जाडो बढेको छ होइन, यो चिसो मौसममा चाहिँ आफूलाई बढी के गरेर बिताउनुहुन्छ टाइम?
म जाडोमा चाहिँ मलाई स्पेसली जाडै मनपर्छ गर्मीभन्दा चाहिँ। जाडोमा स्पेसली यसरी अब कपडा लगाउने होइन, अनि तातो कपडा लगाउने हिँड्ने। बिहान बिहान चाहिँ म बिहान बिहान मर्निङ वाक गर्छु।
हजुर
जाडो महिनामा अलिक ढिलो उठिन्छ तर पनि मर्निङ वाक चाहिँ जान्छु होइन। अनि त्यसपछि अब युजली जाडोमा चाहिँ अलिकति आफूलाई तातो कसरी बनाउने आफूलाई होइन, किनभने चिसोमा धेरै कुराहरू हुन्छन्, स्पेसली अहिले नसा सम्बन्धी रोगहरू धेरै पनि आइरहेको छ चिसोले गर्दाखेरि। सो अब हामी यो चाहिँ मलाई लागि भन्दा पनि अब सबै अहिले जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति तातो चिजहरू, अलि लिक्विडहरू, तरल पदार्थहरू बढी पिउने होइन, अनि पानी पनि सकेसम्म तातै पिउने।
हजुर
अलिकति अब आफ्नो शरीरलाई तातो बनाउने, यस्तो बेलामा अलिकति मोइस्चराइजिङ क्रिमहरू फुटिरह होला होइन, अथवा तेल सेलहरू, नसा अलि सम्बन्धी अलिक प्रब्लमहरू पनि हुनसक्ने धेरै भएकोले गर्दा चिसोमा चाहिँ म चाहिँ युजली त्यसरी नै स्पेन्ड गर्छु टाइम। घरमै बस्ने, अब काम भयो भने सोहरूमा बाहिर निक्लिने, होइन भने सुटिङ भयो भने कतै बाहिर सुटिङमा, होइन भने यसरी इन्टरभ्यू दिने, यसरी नै हो सबै एज युजुअल।
हजुर, मान्छे पनि निकै ह्यान्डसम हुनुहुन्छ अनि सोच विचार पनि यति राम्रो छ अनि यति मिठो बोल्नुहुन्छ, के खानुहुन्छ? मलाई डाहा लाग्यो।
म सामान्य नेपालीको छोरा जसरी दाल भात सब्जी तरकारी होइन अचार खान्छु। सायद कहिलेकाहीँ चाहिँ अब नेपाली भएर गुन्द्रुक र ढेँडो खाएर पनि मिठो हुन्छ कि जस्तो पनि लाग्छ है। किनभने अब के हुन्छ भने मलाई नेपाली खानामा एकदमै रुचि छ र मलाई स्पेसली खानामा मलाई यो चिज चाहिन्छ त्यो चिज चाहिन्छ त्यो रिक्वायरमेन्टहरू हुन्छ नि, त्यो चाहिँ मलाई छैन।
अवश्य
तर युजली जे खाँदा पनि आफूलाई सन्तुष्ट हुनुपऱ्यो अनि आफूलाई चाहिँ खाँदाखेरि पेट भर्नु पऱ्यो होइन, सन्तुष्ट हुनु पऱ्यो भनौँ न, भोक होइन।
पर्यो, भोक मेटिनु पर्यो।
हजुर, त्यही हो। अब मिठो त अब खै के भन्ने, अब सबै यसरी नै बोल्ने हो, अब गाउने नै यसरी नै हो होइन, भगवान्को सायद गिफ्ट होला यो।
सायद त्यही हुनसक्छ र त आज नेपाली आम नेपालीको साथमा अनि मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ होइन। र ओके, म कार्यक्रम जोड्ने क्रममा यहाँको आज भोलि केमा व्यस्तता छ होला?
अब त्यही हो, अब मैले थुप्रै गीतहरू गाएँ। अब लभ सङहरू चाहिँ स्पेसली कमल के क्षेत्री भनेर चाहिँ लभ सङहरूबाट बढी चिनिएको छु म। जस्तै I love you, I love you two पनि आयो होइन। हाम्रो टिम नै अब स्पेसली जुन गीत पल शाह, प्रकृति श्रेष्ठ अनि नितिन चन्दको डिरेक्सनमा रहेको त्यो गीत थियो I love you, निकै रुचाइदिनु भयो। हुनु त अब अलिक धेरै चेन्जेसहरू गरियो गीतमा पनि। नाचन एउटा रक खालको गीत थियो, लोक रक होइन। अनि थुप्रै गीतहरू एक्सपेरिमेन्टल गीतहरू पनि गर्दै गर्दै आउने क्रममा अहिले अब I love you आएको छ। अब I love you पछि I love you two भयो, तिम्रै मायाले, थुप्रै गीतहरू गाएँ। तर अब यसपालि चाहिँ मैले कोदो कोला भन्ने गीत गाएको थिएँ, अघि हाम्रो अलि अफ the record पनि कुरा भएको थियो होइन।
हजुर हजुर
अब धेरैजनाको राय सल्लाह पनि आयो, कोदो कोला राम्रो लाग्यो, रमाइलो पनि भन्नुभयो। तर कतिले चाहिँ कमल के क्षेत्रीले अलिकति रोमान्टिक गीतहरू गाइरहनु भएको होइन, अनि कोदो कोला गीत यस्तो किन गाउनु भन्ने पनि कुरा आयो।
हजुर
यो कुरालाई पनि मनन गर्दै अब मैले के छ भने अब लभ सङ सधैँ गाएर पनि भएन, केही चेन्जेस गरौँ भनेर हो।
भएन।
यसपालि चाहिँ मैले गीतहरू आउँदैछन्, जुन गीतहरू चाहिँ सायद अब कुनै डिफ्रेन्ट नयाँ तरिका गरेको भन्ने त होइन, तर पनि केही चिज चाहिँ नयाँ एलिमेन्टहरू छ त्यो गीतमा होइन।
हजुर
र यसपालि म आफैले पनि कम्पोजर हुँदै गर्दा पनि, आफै गीत लेख्ने हुँदै गर्दा पनि मैले यसपालि चाहिँ एकजना साथीको विकास पाण्डेजी हुनुहुन्छ, जो पत्रकार पनि हुनुहुन्छ, उहाँको शब्द र सङ्गीतमा मैले एउटा गीत गाउँदैछु।
हजुर
त्यो गीत रेकर्डिङ प्रोसेसमा छ अहिले, अनि भिडियो पनि अब छिटै थुप्रै गीतहरू रेडी भएको छन्।
हजुर
अब गायक कमल के क्षेत्रीको चाहिँ लभ सङ पनि आउनेछ र तपाईँहरूलाई अलिकति डिफ्रेन्ट खालको अलि लोकमा फ्युजन अलि हुन्छ नि, त्यस्तो खालको गीतहरू छन्।
हजुर।
त्यसको लागि चाहिँ केही समय तपाईँले कुर्नुपर्छ
टाइम लाग्छ तर यहाँहरूको लागि राम्रो काम बनाएर उहाँले ल्याउने कोसिस गर्दै हुनुहुन्छ र यहाँहरूले चिनिसक्नुभयो कि हाम्रै मनपर्ने लोकप्रिय गायक हुनुहुन्छ भनेर देखि पनि सक्नुभएको छ र हाम्रो कुराकानीलाई हेरेर माया गरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा पनि लिएकी छु। र सुरुवातैमा यहाँको अब यति धेरै भाग्यशाली नाम नै काफी छ, आफूलाई कमल के क्षेत्री भन्ने बित्तिकै कतिको भाग्यमानी फिल हुन्छ यहाँलाई?
होइन। यस्तो म भाग्यमानी त कमल के क्षेत्री भन्दा पनि सायद सबैजना नेपालीहरू अझ सबै पनि संसारमा जो हुनुहुन्छ भाग्यमानी हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर
किनभने मान्छे भएर जन्म लिनु अनि एउटा विवेकशील प्राणी, त्योमा पनि मान्छेमा पनि कस्तो छ भने कति कुराहरू हुन्छ नि, हाम्रो सबै शरीरको जुन जति पनि अङ्गहरू छन् होइन, सबै हामी सबै कुरामा हुन्छ नि, लाइक दुईवटा आँखा छ, दुईवटा आँखा हेर्न पाएको छौँ हामीले, कतिको आँखा देख्न पाउनु भएको छैन, कतिले हिँड्न पाउनु हुँदैन होइन, कतिको छ नि त शारीरिक रूपमा सबल हुनुहुन्न सबैजना, तर हामी सबल छौँ, त्यो नै एउटा भाग्यमानी जस्तो लाग्छ।
हजुर
र त्यसमा पनि नेपाली म्युजिक इन्डस्ट्रीमा छु र आफैले गीत गाउने अनि आफै गीत लेख्छु भने गीत बनाउने कला पनि भगवान्ले दिनुभएको छ मलाई होइन। सो एकदमै आफू जे छु यसमा एकदमै सन्तुष्टि छु म भाग्यमानी भन्दा नि अझै माथि छु जस्तो लाग्छ मलाई होइन। र त्यही हो, अब अलिकति चाहिँ कस्तो छ भने कहिलेकाहीँ भन्ने कुरा त्यो त कहिलेकाहीँ मान्छेले सन्तुष्टि हुँदैन, कहिलेकाहीँ दुःख पीडा भन्ने त जसको पनि लाइफमा हुन्छ। र मलाई त म भाग्यमानी छु, खुसी छु।
हजुर
खुसी छु, एकदमै खुसी लाग्छ, खुसी छु आफू चाहिँ।
खुसी पनि हुनुपर्छ र त अरू पनि खुसी हुन्छन् आफ्नो कारणले होइन। र यहाँको धेरै गीतहरू छ, यति मिठो छ, आजसम्म अपार सफलतापछि एकपछि अर्को खुड्किलो हुँदै चढ्दै हुनुहुन्छ। अझै पनि धेरै शिखरमा त पुगिसक्नुभयो, अझै पनि प्रयास जारी छ। दर्शकमा मिठो ढिलो चाँडो आउने कोसिस जारी नै छ। र धेरै गीत, सबै गीत आजको प्रोग्राममा हाम्रो ताजा गफमा चाहिँ गाएर सम्भव नहोला। यहाँहरूले पनि युट्युबमा सर्च गरेर जति पनि गीत भिडियोहरू पाउन सक्नुहुन्छ र हेरेर माया पनि गरिदिनु भएको छ, कमेन्टहरू पनि गरिदिनु भएको छ। तर सुरुवातमा अब कुन चाहिँ गीत गाउँ होला त एउटा दर्शकहरूमा एउटा कोसेली गाइदिनुहोस्। यहाँलाई चाहिँ जुन मन लाग्छ।
अनि ठिकै छ, अब मैले गीत त अब थुप्रै गाएँ, तर अब I love you नै गाउनु पर्ला, किनभने अब जुन गीतबाट मलाई अहिले स्पेसली मेरो यङ्स्टर साथीहरू जो हुनुहुन्छ होइन, उहाँले एकदम रुचाउनुहुन्छ मलाई।
हजुर
र उहाँको गुनासो चाहिँ स्पेसली म अहिले चाहिँ I'm so sorry, किनभने एउटा कुरा चाहिँ गुनासो छ फेसबुकमा पनि सोसियल नेटवर्कमा पनि के छ भने गायक कमल के क्षेत्री एकदम हराउने गायक हो होइन। थोरै गीत जस्तै मेरो युट्युब च्यानलमा पनि धेरै गीतहरू छैनन्, मेरो आफ्नो पर्सनल च्यानल छ। पहिला थुप्रै गीतहरू गाएँ तर ती गीतहरू मेरोमा च्यानलमा छैनन्। र अहिले पर्सनली जुन मेरो कमल के क्षेत्री मेरो जुन अफिसियल मेरो युट्युब च्यानल छ त्यसमा जति गीत छन् एकदमै कम छन्, तर पनि जुन माया पाएको छु, जुन सब्सक्राइब छ होइन, त्यो करिब करिब 6-7वटा 5-6वटा गीत छन्। मैले धेरै गीतहरू पनि हालेको छैन, अथोराइज्ड भिडियोहरू। अनि त्यसबाट नि जुन माया पाएको छु एकदमै मलाई चाहिँ त्यो म एकदमै खुसी छु र एकदमै उत्साहित पनि भएको छु होइन। I'm sorry, अब छिटै नै म अलिकति अल्छी गर्दिनँ, धेरै गीतहरू निकाल्ने छु होइन। धेरै भन्दा नि अब कस्तो छ नि, धेरै भन्दा नि थोरै निकाल्ने, तर जस वर्षमा आइरहने एक दुईवटा गीतहरू होइन। म धेरै चाहिँ गर्दिनँ त्यति, अलि मेरो नेचरै त्यस्तै छ। सो I think त्यही हो। अब I love you रुचाइदिनु भएको छ, तपाईँहरूलाई यो गीत नै मेरै शब्द र सङ्गीतमा रहेको यो गीत हल्का गुनगुनाउन चाहन्छु। Thank you so much Sandhya टिभीलाई भन्दै, हाम्रो क्यामेरामा साथी हुनुहुन्छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो गीत गाउन चाहन्छु। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन। I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन। I love you मैले भने सुन न, I love you too तिमी पनि भन न। Thank you.
Wow, भन्न त मन थियो तर पनि के भन्ने अब भन्नै सकिनँ के, भन्न त मन थियो I love you two त, तर भन्नै सकिनँ होइन।
भन्नै सकिनँ
र यहाँको यति मिठो मोहनी लाग्दो जादुमय स्वर छ, एउटा छुट्टै लगाव छ यहाँको स्वरमा।
हजुर।
जति सुन्यो गीत झन् झन् सुनौ सुनौ लाग्ने खालको छ होइन। कतिपय होलान् यहाँलाई I love you भन्न नसक्नेहरू पनि, भन्न मन लाग्ने तर भन्न नसक्ने पनि होइन। यहाँले चाहिँ कतिको भेट्नु भएको छ I love you भन्न मन लागेको तर भन्न नसकेको?
होइन, यस्तो हुन्छ, अब यो चाहिँ एक्ज्याक्ट कुनै पनि सिङ्गरले गीत गाउँदा त्यो उसको पर्सनल उसले गाउने होइन जस्तो लाग्छ मलाई होइन। कति कुराहरू हुन्छन् जुन सिङ्गरले बनाएको गीतमा उसको आफ्नोपन हुन्छ होइन। तर पनि के हुन्छ नि, सिङ्गर भनेको अथवा कम्पोजर भनेको अथवा गीतकार, कुनै गीत लेख्ने जो पनि कलाकार हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो लागि गाउने होइन, उहाँले गाउने अडियन्सको लागि हो। र फेरि यस्तो हुन्छ, जुन अर्थमा जुन बनाइन्छ, कुनै पनि क्रिएसन गरिन्छ, त्यसको अनर्थ लाग्न सक्छ जब अडियन्स भट्टमा पुग्छ कि होइन। अनि एउटा इङ्ग्लिसमा भनाइ छ, त्यो चाहिँ डेट अफ अथरसिप भन्छ कि, भने मतलब कुनै नि क्रिएटरले कुनै चिज बनाएपछि जब बनिसकेर जब रिलिज हुन्छ, रिलिज भएपछि त्यो मान्छे मऱ्यो भने उसको कुनै पनि बस रहँदैन होइन। त्यस्तै अब मैले बनाएको गीतहरूमा पनि यो गीत I love you specially कहाँ कहाँ पुग्यो होला, कसैले कसैलाई प्रपोजको लागि युज गर्नुभयो होला, कसैले गएर चाहिँ ट्रेजेडी पर्दा नै सुन्नुभयो होला भन्न नसकेर होइन। धेरै कुराहरू छन्, कन्टेक्स्टहरू, जुन कन्टेक्स्ट अनुसार फरक हुनसक्छ यो गीतको पनि मिनिङ होइन। सो I think यसलाई अब पोजिटिभ नै लिनु होला होइन। अनि अब I love you मैले चाहिँ भन्न नसकेर होइन, यो स्पेसली चाहिँ मेरो अडियन्सको लागि। अनि लभ पनि I love you भनिहाल्दा त्यति मजा आउँदैन कि, अलिकति टाइम लिएर, जस्ट लाइक मुभीमा नि हेर्दाखेरि हिरोइनीको अलिकति हिरोइनले अलिक नखरा गरेको होइन, हिरोले पनि पट्याउन टाइम लागेको होइन। अनि I love you भन्दा भन्दा नि I love you भन्न नसकेको, कतिले I love you त भनिरहनु भएको छ फेरि भन्न सकेन भन्नुहुन्छ भन्ने अडियन्सको कुराहरू होइन, उहाँको पनि सुन्थेँ मैले।
त्यसले गर्दा लभ भन्ने कुरा अलिक ढिलै गर्नुपर्छ अनि त्यो एक्सेप्ट पनि अलिक ढिलै भयो भने मजा आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर I love you मैले भन्न सकिनँ, अहिले भन्दा भन्दै भन्न खोजेँ। अब त्यस्तो मैले I love you भन्नलाई अरूलाई भन्न नसकेको त होइन होइन, तर म अब I love you भन्नुभन्दा पनि I think I love you भन्ने चिज चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो मनमा फिल गर्ने कुरा हो, लभ आफैमा हुन्छ होइन। अनि लभमा कति कुरा त्यो बडी ल्याङ्ग्वेजले भन्छ कि, र त्यो बिहेभ एकअर्काको एटिट्युड होइन, त्यसले पनि कति कुरा लभ दर्शाइरहेको हुन्छ। I love you भनेर मात्र लभ सक्सेस हुने होइन होइन। सो I think अब एउटा गीत हो, एउटा इन्टरटेनमेन्टको लागि मैले गीत बनाएँ I love you, र मैले चाहिँ त्यसरी अब I love you चाहिँ मेरो अडियन्सलाई भन्छु होइन। र अझै पनि मैले भन्न बाँकी छ, अझै गीतहरू गाउन बाँकी छन्, मैले थुप्रै गीतहरू छन् आउन बाँकी छन् होइन। So I think keep loving Nepali music, म तपाईँलाई I love you भनि नै रहनेछु।
अवश्य पनि हाम्रो कार्यक्रमलाई माया गरेर हेरिरहनु भएको छ र अवश्य पनि हाम्रो कमलजी कस्तो बितिरहेछ त, अब सन्तुष्टि छु भनिसक्नुभयो होइन, यो म्युजिकल यात्रा कस्तो छ त, जिन्दगानी कसरी बितिरहेछ, सिङ्गर भइसकेपछि हाम्रो आम नेपाली दर्शकबिन विभिन्न देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली आम दर्शकबिनले पनि चिनिसक्नु भएपछि देश विदेश स्टेज पर्फर्मेन्सदेखि लगेर सबैसँग हुन्छ नि एउटा फ्यान फलोवर्सको रूपमा उहाँहरूले माया गर्नुहुन्छ, त्यो लिनुपर्ने भयो, आफ्नो दायित्व भयो, आफूलाई माया गर्नुहुने फ्यान फलोवर्सदेखि लगेर सबैलाई सम्मान, अब सबैलाई माया, सबैको रिप्लाई त दिन भ्याइँदैन, कतिपय पेन्डिङमा छ होला यहाँको पनि होइन, फेसबुकमा पनि कस्तो चलिरहेछ त यो निकै दौडधुप गर्नुपर्छ नि त, दौडधुप गर्दै नै आज पनि हामी सन्ध्या टिभीमा भेट भएको छ होइन, कस्तो बितिरहेछ?
हजुर हजुर, होइन एकदमै। अब यो कुरा कति कुरा तपाईँले राम्रो कुरा उठाउनु भयो होइन। जस्तै अहिले मलाई उहाँले चाहिँ इन्टरभ्यू लिँदै हुनुहुन्छ होइन, तर म उहाँसँग फेसबुकमा एडमा छुइनँ। अब जस्तै मिडियाको साथीहरू मलाई जुन हाम्रो क्यामेरामा साथी हुनुहुन्छ, म उहाँसँग एड छुइनँ है। फेसबुकमा जम्मा 5000 मात्र साथी एक्सेस हुन्छ होइन, त्योभन्दा बढी यस फेसबुकले नै एक्सेप्ट गर्न सक्दैन। सो कति कुराहरू फेसबुकको आफ्नो रेगुलेसन छ। अब मलाई कतिजना साथीहरू हुनुहुन्छ अनलाइनमा मसँग एड हुन सकेन भन्ने प्रब्लमहरू होइन। अब त्यसमा के छ भने म एकदमै रेस्पोन्सिबल छु, जसलाई पनि मैले रिप्लाई चाहिँ सकेसम्म दिउँ, किनभने अडियन्सबाट नै मैले माया पाएको हुँ होइन भन्ने मलाई लाग्छ। तर कति कन्डिसनमा यस्तो हुँदो रहेछ, सकिँदैन रहेछ होइन। अब हुन त म पनि एउटा सिङ्गर भन्दा पनि म एउटा सिम्पली ह्युमन बिङ हुँ एउटा, र जसरी एउटा मान्छेलाई जसरी गाह्रो हुन्छ मलाई त्यसरी नै गाह्रो हुन्छ। जति एउटा मान्छेको क्षमता हुन्छ त्यही अनुरूप नै मैले पनि आफ्नो क्षमता प्रस्तुत गर्ने हो होइन। सकिँदैन कति ठाउँमा, I'm so sorry extremely, किनभने कति साथीहरूलाई कति फेसबुकर्स फ्रेन्डहरू हुनुहुन्छ, मेरो फ्यान्सहरू हुनुहुन्छ, उहाँहरूलाई मैले रिप्लाई गर्न सकिनँ होइन। मैले आज यो प्रोग्रामबाट नै I'm sorry भन्न चाहन्छु। तर पनि तपाईँहरूसँग मेरो माया छ, कनेक्सन छ होइन, गीत सुनिरहनु होला, मैले गाउने मेरो काम हो होइन। कति ठाउँमा सकेसम्म मैले सबैजनासँग इन्टरेक्ट हुन खोज्छु, म केही रिप्लाई दिन खोज्छु साथ दिएसम्म।
समयले साथ दिएसम्म भ्याएसम्म।
र प्लिज अब नरिसाइदिनु होला, किनभने मेरो मात्र नै सम्पूर्ण अन बिहाफ अफ सम्पूर्ण नेपाली म्युजिक इन्डस्ट्रीको अन बिहाफ अफ अल आर्टिस्टको तर्फबाट नै म चाहिँ यो सरी भन्न चाहन्छु, किनभने मेरो मात्र प्रब्लम होइन यो, सबैजनाले दिन सकिरहनुहुन्न रिप्लाई, त्यही हो। अब मेरो पनि कति केसेसहरू यस्तो छन्, सो I'm sorry भन्न चाहन्छु। अब अहिलेलाई रमाइलो गरिरहेको छु, जस एउटा काममा रमाइलो गर्नुपर्छ, रमाइलो मानिरहेको छु अहिलेसम्म, सन्तुष्ट छु। अवश्य पनि राम्रो राम्रो गीतहरू आउलान्, सुनिदिनु होला, मेरो मात्र होइन सबै नेपाली गीतहरू सुनिदिनु होला, राम्रो राम्रो गीतलाई माया गरिदिनु होला।
अवश्य पनि रिसाउनुहुन्न र बुझिदिनुहुन्छ यो प्रब्लम, किनभने एउटा सेलिब्रेटी भइसकेपछि त यहाँहरूले पनि बुझिदिनु पर्ने कुरा हो, किनभने कति लाखौँ हजारौँको आउँछ, कतिजनासँग चाहिँ बोलेर अब एउटा त सधैँ काममा बिजी हुन्छ, सबैको रिप्लाई दिएर पनि त सकिँदैन। यो कुरा अवश्य पनि बुझिदिनु हुनेछ र मनन गर्नुहुन्छ, तर माया साथ भने दिइराख्नुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा लिने नै छौँ। र थोरै अब फेरि पनि एउटा मिठो गीत सुनौँ सुनौँ लाग्यो यहाँको बोल्दा, यो हुन्छ नि कति बेला गीत आउँछ, कति बेला गीत सुनौँ सुनौँ भइरहेछ मलाई नै र दर्शकबिनहरूलाई पनि त्यही भइरहेछ होला जहाँसम्म लाग्छ। फेरि सुनौँ एउटा मिठो गीत।
वेल अब आज अलिकति यङ्स्टरलाई नै बढी म फोकस गर्न चाहन्छु होइन। कमल के क्षेत्रीलाई अब बढी अहिले समयमा चाहिँ यङ्स्टरले नै रुचाउनु भएको छ। हुन त सबैजना सबै जेनेरेसनले मलाई मन पराउनुहुन्छ, गीतहरू सुन्नुहुन्छ, तर पनि स्पेसली मेरो टार्गेट अहिले चाहिँ यङ जेनेरेसनमा बढी मेरो गीत रुचाइएको मैले पाएको भएर मैले अलिक यङलाई हुने खालको एउटा गीत बनाएको थिएँ, तिम्रै रूपले। स्पेसली म मायाको बारेमा बढी गाइरहेको हुन्छु होइन। अनि त्यही गीत छ हाम्रो तुलाराम थापा सरको शब्द र सङ्गीत चाहिँ मेरो आफ्नै रहेको। यो गीत तपाईँहरूको लागि अहिले सुनाउन चाहन्छु।
तिम्रै रूपले ए तिम्रै बोलीले, निद छैन भोक मेरो छैन तिम्रै मायाले, तिमी सपना मेरो तिमी विपना, रात दिन बितिरहेछ तिम्रै जपमा, तिमीलाई पनि त त्यहाँ यस्तै नै होला, मलाई पनि यहाँ यस्तै नै छ। मकै डालीमा मकै डालीमा तिमीसँग माया बस्यो ख्याल ख्यालैमा। Thank you so much.
ख्याल ख्यालैमा साँच्चै बसेको जस्तो त मलाई लाग्दैन, किनभने अघि नै जानकारी पाइसक्नु भएको छ। टाइम आउँछ बिस्तारै गरेको चाहिँ ट्रु हुन्छ भनेर भनिसक्नु भएको छ। अवश्य पनि यति धेरै यति मिठो गीत सुनाउनु भएकोमा thank you so much. र यहाँको म थोरै पर्सनली लाइफतिर पनि म गएँ, किनभने हेटौडाको हुनुहुन्छ होइन, जन्मेर बचपनदेखि लगेर अब एकैचोटि त यहाँ आउनु भएन, अवश्य पनि धेरै स्ट्रगल गरिसक्नु भएको छ।
हजुर हजुर हजुर
कसरी चाहिँ कुन कुराले पहिला त ब्यान्डमा हुनुहुन्थ्यो, ब्यान्डपछि अहिले यो म्युजिकल यात्रामा हुनुहुन्छ, र कसरी चाहिँ यहाँलाई इम्प्रेस भयो कि यो म पनि सिङ्गर हुन पाएँ, मेरो गीत सुनेर आम नेपाली दर्शकवृन्दहरू चाहिँ झुमिराख्नु भएको छ, मेरो गीत बजोस्, मेरो गीतलाई बज्दाखेरि उहाँहरूले माया गरून्, मलाई कमल के क्षेत्री भनेर चिनुन् भनेर कुन कुराले चाहिँ यहाँलाई भनौँ न अट्र्याक्टिभ बनायो, कसरी प्रेरणा मिल्यो सिङ्गर बन्नसम्म पुग्नको लागि?
हजुर। अब यस्तो हुन्छ, म गीत त म बच्चाबाट गाउँथेँ, यो रगतमै मेरो म्युजिक छ।
हजुर हजुर
के अर्थमा भने मेरो बुवा पनि रेडियो नेपाल सिङ्गर हुनुहुन्थ्यो,
हजुर
स्वर्गीय बाबा मेरो ज्ञानवीर क्षेत्री।
हजुर
अनि मेरो फ्यामिली सबै म्युजिकबाट बिलोङ्गिङमा हुनुहुन्छ। अब कति कुरा थाहा छैन, यस्तै इन्टरभ्यूमा खोतलिने कुराहरू हुन्छन् कति होइन।
हजुर
जस्तै अब अहिलेको गीत चलिरहेको गीत काले दाई काले दाई भन्ने गीत मेरो भाइ खुसी छेत्रीको सङ्गीतमा हो, भाइ पनि म्युजिकमा छ।
हजुर
र अब केतन छेत्री जो कान्छो भाइ ऊ पनि म्युजिकमा छ होइन, उसले पनि राम्रो म्युजिक गरिरहेको छ।
हजुर
हामी तिन दाजुभाइ नै म्युजिकमा छौँ अहिले र पूर्ण रूपमा म्युजिकैबाट हामीले चाहिँ आफ्नो लाइफ सस्टेन गरिरहेको छौँ अहिले, सर्भाइभ गरिरहेछौँ।
हजुर हजुर
सो I think त्यही हो। अब यो समयमा म्युजिकमा के पाएँ र मैले के गुमाएँ भन्दा पनि सन्तुष्टि के अर्थमा छु भने अब एउटा पढेको नागरिकमा म पनि पर्छु होइन।
हजुर हजुर
एउटा नेपालबाट पढिसकेपछि जुन बेरोजगारीको समस्या हुन्छन्, जुन विदेशिक वैदेशिक रोजगारको लागि जुन समस्या पढाइसकेपछि हातमा सर्टिफिकेट पनि पाएको हुँदैन, युवाहरूको समस्या चाहिँ विदेशतिर जानलाई हतार समस्या हुन्छ उहाँहरूलाई।
हजुर
किनभने अब उहाँहरूलाई भन्दा पनि यो चाहिँ राष्ट्रबाट जुन जुन समस्या आएको छ यङ्स्टरहरूलाई हुन्छ नि, पढाइबाट पनि पढेर पनि त्यो गर्न नसक्ने, जस्तै मैसँग सँगै मास्टर्स गर्नुभएको ठाउँमा धेरै साथीहरू हुनुहुन्छ, कति विदेशमा हुनुहुन्छ होइन।
हजुर
तर अब मैले चाहिँ म्युजिकैबाट गरिरहेको छु, केही देशहरू घुम्न पाएँ म्युजिकबाटै। अब अडियन्सले मलाई मन पराइरहनु भएको छ, अझै नै राम्रो गीतहरू गर्नु छ र अब कुनै जागिर खाएर बसेको छुइनँ म काठमाडौँमा, म्युजिकै गरेको छु।
हजुर हजुर हजुर
त्यही भएर पनि सन्तुष्ट छु, अब म्युजिक गरिरहन पाएको छु। म्युजिक फ्यामिली अब म्युजिकैबाट आएको भएर पनि, अब बुवा पनि म्युजिकमा हुनुहुन्थ्यो, सबै फ्यामिली त्यो भएर पनि होला सायद, र रगतमा पनि म्युजिक आएको भएर होला सायद, अलिकति त्यो हेरिडिटीले पनि गर्दाखेरि म्युजिक नै बढी मलाई इन्क्लाइन म्युजिकमा म बढी भएँ।
यहाँलाई पनि झन् प्लस पोइन्ट भयो फ्यामिली।
र अब स्कुल लाइफदेखिबाट बच्चैदेखिबाट अब गीत गाउने अनि ब्यान्ड फर्म गऱ्यो, गीत गाउने, गिटार सिटार बजाउने होइन, त्यो भएर अनि त्यसरी हेटौँडामा गीत गायो। अब काठमाडौँमा बसेको नि करिब 12-13 वर्ष भयो अहिले, अनि त्यही भएर काठमाडौँ म्युजिकको लागि।
बचपन चाहिँ हेटौडामा बित्यो, त्यसपछि जब आफू बुझ्ने भयो काठमाडौँबाट यात्रा सुरु भयो होइन।
हजुर हजुर।
र ओके, यहाँको अब यो गीत सङ्गीत प्राय अहिले पछिल्लो समय आफै लेख्नुहुन्छ, आफै कम्पोज पनि गर्नुहुन्छ होइन। तर कमल के क्षेत्रीलाई अरू अग्रजज्यूहरूबाट पनि मेरो गीत गाइदिनुहोस्, यसरी स्टेज पर्फर्मेन्सहरूमा यसरी आइदिनुहोस् भनेर कतिको आउँछ योहरू चाहिँ प्रस्तावहरू कतिको आउँछ यहाँलाई?
प्रस्तावहरू हजुर आउँछ। अब यसरी अग्रज भन्नाले कस्तो, मतलब मैले अलि
अब अरूबाट चाहिँ मेरो गीत यस्तो यस्तो शब्दहरू छ गाइदिनुहोस् भनेर हुन्छ नि?
ए होइन त्यो छ, मैले गाएको छु त थुप्रै गीतहरू, जस्तै शब्दहरू जस्तै हाम्रो देशमा के आयो चलना भन्ने होइन, जस्तै हाम्रो नवराज जङ थापा मेरो अङ्कल पनि हुनुहुन्छ, उहाँको शब्दमा मैले गाएको छु गीतहरू होइन।
हजुर हजुर
उत्तम भण्डारी जो बाहिर हुनुहुन्छ अहिले, उहाँको पनि मैले मरुन भन्थेँ भन्ने गीतहरू मैले करिब करिब सबै खालको गीतहरू गाएँ होइन।
हजुर
अब ब्यान्डमा हजुर हजुर सबै प्याटर्नको गीतहरू गाउन सकिन्छ।
सबै प्याटर्नको गीत पाउन सकिन्छ यहाँबाट चाहिँ?
जसरी अब कहिलेकाहीँ आफूले मात्रै गाएर हुँदैन, म म त एकजना मान्छे हो, अब हुन्छ नि अडियन्सलाई अनेक टेस्टको गीतहरू पनि मैले अघि नै भने नि, मैले मेरो लागि गाउने होइन, मैले अडियन्सको लागि गाउनुपर्छ।
हजुर
सो I think कहिलेकाहीँ चेन्ज गर्नको लागि कहिलेकाहीँ कोही नयाँ आउनु भएको छ, कुनै राम्रो लागेन म गाउँछु पनि। र आफ्नो गीतहरू पनि बनाउने कमल के क्षेत्रीले चाहिँ कतिजना चाहिँ अब आउँदाखेरि तपाईँ आफै बनाउनुहुन्छ भन्नुहुन्छ होइन, तर मैले गाइरहेको छु। जस्तै अहिले विकास पाण्डेजीको गीत गाइरहेको छु मैले सङ्गीतै होइन, सुगम पोखरेल दाजुको गीत पनि गाएको थिएँ सुगम दाईसँगै मैले साइड टूमा, अनि अब भाइ कोसिस छेत्रीको पनि कम्पोजमा गएको थिएँ, हामी कम्पोजिसन साटफाट गरेर पनि होइन त्यसरी गरिरहन्थेँ। थुप्रैजना मैले यसरी गीत गाउने क्रममा अब राम्रो लाग्यो भने नयाँ केही छ भन्ने मभन्दा नि केही अरूसँग गऱ्यो भने केही नयाँ चिज पाइन्छ भने अडियन्सलाई त जसरी हुन्छ नयाँ दिनु पऱ्यो होइन। सो त्यसले गर्दाखेरि कहिलेकाहीँ चेन्जेसको लागि म गरिरहेको हुन्छु, म अर्काको गीत पनि गाइरहेको छु, आउनुहुन्छ गाउँछु
ओके, यहाँको अब साङ्गीतिक यात्रामा धेरै अनुभव छ, मतलब अब टिचर नै भन्दा पनि फरक पर्दैन, टिचरभन्दा नि माथि नै हुनुहुन्छ। नयाँ पुस्ताहरू पनि धेरै जन्मिनु भएको छ अहिले यो नेपाली गीत सङ्गीत क्षेत्रमा होइन, तर कतिपय सिकेर आउनु भएको छ, कतिपय चाहिँ सङ्गतले लहै लहैले भन्छ नि गाउँतिर, त्यस्तै भएर पनि आउनु भएको छ। उहाँहरूलाई चाहिँ कसरी आयो भने चाहिँ यो म्युजिकल यात्रामा तपाईँहरूको फ्युचर छ है, ब्राइट फ्युचर छ भनेर सजेसन दिन सक्नुहुन्छ यहाँले?
होइन। यस्तो हुन्छ अब अहिले चाहिँ अब म त हुन त म पनि अझै म पनि सिक्दैछु, म स्टुडेन्ट हो, I'm in a process है। म किनभने अझै पनि एउटा यस्तो प्रोसेसमा छु कि म लर्निङ प्रोसेसमा छु, अझै म पढिरहेको छु भनौँ न, म्युजिक गर्दैछु होइन। अनि अब मेन कुरा चाहिँ अहिले जस्तै जो पनि यङ्स्टर आउनुहुन्छ एकदमै वार्मली welcome गर्छु म उहाँहरूलाई, किन एकदम सजिलो छ अहिले, सोसियल नेटवर्क छ तपाईँसँग साथमा। पहिला त्यो थिएन, मैले पनि म्युजिक करियर सुरु गर्दा त्यो थिएन होइन। अब युट्युब भन्ने नै त्यो कुनै एक्जिस्टमै थिएन। अब हामीले त्यो कसरी प्रमोट गर्ने, टेलिभिजन मिडिया नै हुन्थ्यो होइन, दौडिनु पर्थ्यो, न्युज पेपर, एफएम होइन, रेडियो। अनि त्यसले गर्दा कसरी अहिले एकदमै सजिलो छ। अब I think potential जो छ जोसँग छ त्यो लुकेर नबस्नुहोस्। युजली आफ्नै मोबाइलमा पनि खिचेर अपलोड गर्न सकेका कति भिडियोहरू राम्रो भाइरल भएका छन्, राम्रो छ होइन। अलि पोटेन्सियल भएको सिङ्गरहरूलाई अडियन्सले मन पराउनुहुन्छ र राम्रो चिजलाई चाहिँ म पनि एकदमै सपोर्ट गर्छु। मैले कतिजना नयाँ भाइहरूलाई मैले सपोर्ट पनि गरेको छु होइन।
हजुर
जस्तै डान्सर मात्र, डान्सरहरू भयो, सिङ्गरहरू भयो, मैले पर्सनली गर्न सक्ने सपोर्ट के छ होइन, कसैलाई बाहिर कसै भेट्दा पनि केही सोध्यो भने म मोरली सपोर्ट हुने कुराहरू पनि गरिदिन्छु, राम्रो छ भने होइन।
हजुर
तर मेन कुरा एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन, हामीले कुनै पनि चिज म्युजिक गर्दाखेरि म्युजिकलाई म एल्बम निकाल्छु भनेर मात्र आउने होइन कि मैले यो एल्बम निकाल्छु र एउटा गुणस्तरीय एल्बम पनि मेरोमा क्वालिटीको नै गीतहरू पनि हुनुपऱ्यो र यसलाई म चाहिँ निरन्तरता पनि दिन्छु होइन।
हजुर
म निरन्तरता दिने हिसाबले म यो म्युजिकमा लाग्छु भनेर आउनु भने अवश्य पनि उहाँहरू हुन्छ।
हजुर
अनि केही बेसिक निड्स, केही बेसिक क्लासेसहरू केही लिएर अलिकति म्युजिकमा पढेर बुझेर आउनुभयो अथवा कुनै एउटा इन्स्ट्रुमेन्ट बजाउन सक्ने खुबी भएको भने अझै राम्रो होइन। र सकेसम्म आफ्नो गीत आफैले बनाउन सक्ने कम्पोजर आफै भयो भने झन् बेटर होइन।
हजुर
त्यो भयो भने चाहिँ निरन्तरता भइरहन्छ अनि पछि समयसम्म पनि आफ्नो गीत आइरहन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
सो I think त्यही हो, नआउनुहोस् भन्दैन आउनुहोस्, तर अझै आफू चाहिँ अझै वर्कआउट गरेर आउनुहोस्, अलिकति केही कुराहरू नलेज हल्का भयो भने नलेज लिएर आउनुहोस् होइन।
हजुर।
अनि म चाहिँ अलि निरन्तर रूपमा म दिइरहनु पर्यो भन्ने सोच बनाएर मेन्टालिटी बनाएर आउनुभयो भने अवश्य राम्रो हुन्छ।
उहाँको मिठो अनि राम्रो जानकारी सँगसँगै कार्यक्रम अगाडि जोड्ने क्रम निरन्तर नै छँदैछ र बाहिर चाहिँ निकै नै भनौँ समयले नेटवर्क काटिसकेको छ, गोधुली साँझ पनि कटिसकेको छ र हामी कार्यक्रममा निकै नै मिठो कुराकानी सँगसँगै रमाइराखेको छौँ र अवश्य पनि हामी कार्यक्रमलाई चाहिँ बिट मार्नुपर्ने हुन्छ कतिपय मन नहुँदा नहुँदै पनि। र उहाँको सबै गीत अघि पनि मैले जोडेँ र यहाँहरूले उहाँको गीत भिजुअलहरू चाहिँ अवश्य पनि युट्युबमा सर्च गरेर पाउन सक्नुहुन्छ। उहाँलाई नचिन्ने सायद यदा कदा कतै कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। र अब सबै गीत गाएर पोसिबल छैन, मैले अघि पनि भने, पटक पटक जोडिरहेको छु। फेरि पनि एउटा मिठो दमदार गीत सँगसँगै हामी अनि कार्यक्रम बिट मार्नेछौँ अवश्य पनि।
स्योर। अब गीत त कुन गाउने कुन गाउने आफै नै कन्फ्युजन छु होइन, कन्फ्युज छु।
धेरै भएपछि पनि त्यस्तो हुन्छ कुन गाउँ।
तर म पुरानो गीत गाउन चाहन्छु। म अब करिब करिब 63-64तिर मेरो सबै सम्पूर्ण अडियन्सलाई म लान चाहन्छु होइन।
हजुर हजुर
63तिर मेरो रिलिज भएको गीत हो नाचन, जसमा मलाई तपाईँहरूले अलिक डिफ्रेन्ट दुब्लो अनि अलिक कपाल लामो थियो होइन।
हजुर। कपाल लामो थियो त्यो बेला, अहिले चाहिँ काटिसक्नु भएको छ, अलिअलि फुलेको पनि छ।
अब अलिकति
मङ्सिर गइसक्यो, उहाँलाई आत्तेस लागेको छैन, अझै पनि आनन्दित हुनुहुन्छ। भनिदिनु पर्यो कमेन्ट बक्समा यहाँहरूले पनि।
स्योर यो गीत गाउन चाहन्छु नाचन तपाईँहरूको लागि, जुन गीतबाट आफ्नो करियर सुरु भएको, यही गीत।
हजुर।
नाचन फनफनी फनफनी घुमन बारुले कम्बर भाँच्छन, छमछमी छमछमी नाच्छन, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाच्छन। उडी जाने बादलु त बगी जाने खोला, गुडी जाने रेल्ला, हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो, दुई दिन बाँचुन्जेल। सिरीमा सिरी बतासै चले सल्लेरी पाखैमा, पिरती बसे लगाइदिन्छु माया गाजलु आँखैमा। Thank you so much. उहाँको गाजलु आँखा रहेछ उहाँको होइन। Thank you so much.
तर मैले त्यति धेरै गाजल लागेको छैन, सायद उहाँले यही गीत गाउनुहुन्छ होला भनेर चाहिँ अलिअलि लगाएर आएको थिएँ आदरणीय दर्शकबिन। ओके, रमाइलो भलाकुसारी सँगसँगै अवश्य पनि आज हामी सन्ध्या टिभीको ताजा गफबाट हामी बिदा हुन्छौँ र यहाँको इम्पोर्टेन्ट टाइमको लागि thanks for your time भन्दै यहाँको म्युजिकल यात्रा अझै पनि धेरै सफलता मिलोस् अनि धेरै धेरै अझै पनि शिखरसम्म चुम्न सफल होस्। हामी होल सन्ध्या टिभीको युनिटबाट शुभकामना व्यक्त गर्दै फेरि पनि नयाँ कामहरू गर्दै जानुहोस्। यसै कार्यक्रम मार्फत फेरि हाम्रो भेट अवश्य हुने बाचा गर्दै आजलाई हामी यस कार्यक्रमबाट ओझेल पर्नेछौँ। Thank you so much.
So thank you so much. र अब सन्ध्या टिभी हेर्दै गर्नुहोला अनि मेरो पनि गीत हेर्दै गर्नुहोला युट्युबमा, कमल के क्षेत्री मेरो आफ्नै च्यानल छ है, सब्सक्राइब गर्नुहोला।
Subscribe पनि गरिदिनुहोस् उहाँलाई पनि।
मन परेन भने गाली पनि गर्न सक्नुहुन्छ, किनभने त्यो मलाई मार्गदर्शन मिल्नेछ। र यो हाम्रो एपिसोड आज I hope रमाइलो भयो होला, इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दै keep loving and watching Sandhya TV online TV होइन। Thank you so much entire family of Sandhya TV. Thank you so much.
Okay, bye, thank you so much.
Bye.